एकजना साथीले मलाई के सोध्नुभयो भने, गुरुजी मेरो जन्म लग्न कुण्डलीको भाग्यस बुधसँग गुरु 10 भावमा उच्चको छ, सुख स्थान चौथो केन्द्रमा शनि स्वगृही छ, पराक्रम भावमा राहु छ। मैले धेरैजना गुरुहरूलाई यो जन्म कुण्डली देखाएर सोधेँ कि मलाई सेयर चिट्ठा यस्तो किसिमको काम कारोबारबाट के कतिको फाइदा गर्छ भनेर सोधेँ। सबैले एकमुखले मलाई के भन्नुभएको छ भने, ओहो यो त साह्रै राम्रो अवस्था रहेछ, यो विषयमा तपाईँलाई धेरै फाप्छ भनेर भन्नुभएको छ। यो विषयमा म तपाईँको पनि अभिमत जान्न चाहन्छु गुरुजी, कि मलाई यस्तो चिट्ठा सेयर जस्तो यस्तो आकस्मिक लाभ हुने विषयमा यी ग्रहहरूले, यिनीहरूको युतिहरूले के कतिको मद्दत गर्छ, साँच्चै फाप्छ या फाप्दैन, के हो भनेर मलाई सोध्नुभयो। अब मित्र, यहाँ मुख्यतः तीन चारवटा ग्रहको जुन कुरा हो, तपाईँको पराक्रम स्थानमा राहु रहेछ, तर पराक्रम स्थानमा राहु रहे तापनि तपाईँले दशम भावमा कर्कटको गुरु उच्चको छ भन्नुभयो। त्यो हिसाबले तेस्रो स्थानमा धनु राशि कायम हुन आउँछ र तेस्रो स्थानमा धनु राशि भएपछि त्यो राहु निचको हुन्छ र राहु निचको हुने बित्तिकै त्यसको 180 अपोजिट डायगोनलमा केतु मिथुनमा गएर त्यो पनि निचको हुन पुग्छ। अब राहु भनेको के हो? राहु भनेको धोखा, छलछाम, झुक्क्यान, तल माथि तल माथि, कहिले एकदम माथि कहिले एकदम तल, यस्तो किसिमको प्रोपर्टी हो। त्यसै गरी गुरु बृहस्पति भनेको के हो? धर्म, नैतिकता, सदाचार, पवित्र कर्म, ज्ञान, आत्मसन्तोष, अनुशासन, यस्ता विषयहरू भनेको गुरु बृहस्पति हो। त्यसै गरी शनि भनेको के हो? शनि भनेको दीर्घकालीनता, कानुन, अदालत, न्याय, विलम्ब र अनुशासन हो। बुध भनेको के हो? बुध भनेको दैचिउरेपना, पिपल पाते स्वभाव र विलम्बकारक प्रोपर्टी हो। यति कुरालाई बुझिसकेपछि अब जाउँ उहाँहरूले किन राम्रो छ भन्नुभयो र मैले के भन्नुपर्छ भन्ने कुरा। तपाईँले तेस्रो स्थानमा राहु भएको कुरालाई सबै गुरुहरूले राम्रो छ, यो त्रिषडायसको स्थान पनि हो भनेर भन्नुभयो। यति कुरासम्ममा म असहमत छैन, सहमतै छु। तर राहुको स्वभाव छलछाम गर्ने, झुक्क्यानमा पार्ने भएको र निचको भएको हुनाले यसले कतिखेर आफ्नो अधमतालाई प्रकट गर्छ यसको कुनै सीमारेखा हुँदैन। तपाईँले चौथो स्थानमा शनि छ भन्नुभयो, हो मकरमा शनि पञ्चमहापुरुष योग, शश पञ्चमहापुरुष योग बनाएको पनि रहेछ, राम्रो कुरा हो। तर शनिको प्रोपर्टी भनेको ढिलो, अनुशासन प्रियता र कानुन प्रियता, अब यस्ता धेरै कुराहरू चाहिँ एकदम ड्यु प्रोसेसले लामो समयमा तपाईँलाई एउटा हाइटमा पुर्याउने ग्रह शनि हो, तर सिधै सुख दिने ग्रह जस्तो हिसाब किताबले शनिको प्रोपर्टी पर्दैन। दशम कर्म स्थानमा बृहस्पति बसेको बलवान स्थिति हो र त्यसमा चाहिँ धर्मेश बुध पनि आएको रहेछ, त्यो कुरा पनि ठिकै हो। तर यी सबै ग्रहहरूको जुन आन्तरिक फेनोमेना छ त्यो फेनोमेनालाई विचार गर्दा तपाईँले यस्तो पेसा रोजगार व्यवसाय मात्रै तपाईँलाई टिकाउ हुन्छ जसले दीर्घकालमा तपाईँलाई राम्रो रिटर्न दिन्छ, जो अनुशासन प्रिय छ, जसले कानुन र नैतिकता मर्यादा यस्तो कुरालाई अनुसरण गर्छ, त्यस्तो चाहिँ विशेष गरी पेसा रोजगार व्यवसायलाई यी ग्रहहरूको प्रोपर्टीले साथ दिन्छ। त्यसै कारण तपाईँले खुलाउनु भएको राहु, शनि, बृहस्पति र बुधको पोजिसनलाई हेर्दा यिनीहरू प्रकारान्तर त बलिया नै स्थितिमा छन्, तर यिनीहरूको प्रोपर्टीको कारणले गर्दा तपाईँले जुन विषयमा हात हाल्न खोज्दै हुनुहुन्छ, चिट्ठा, सेयर, यस्तो ऱ्यान्डमली र अकस्मात एक्कासी एक्कासी करेन्सीलाई अथवा चाहिँ त्यो आयलाई माथि उथल पुथल गर्ने खालको यस्तो पेसा रोजगार व्यवसायमा तपाईँले यसलाई मद्दत गर्दैन। यस्तो विषयमा तपाईँले हात हाल्नुभयो भने एकपल्ट यसले तपाईँलाई माथि पुर्याए जस्तो गर्छ र जब तपाईँलाई त्यसको चाहिँ चस्का लाग्छ त्यस पछाडि तपाईँलाई यसले यसरी गिराइदिनेछ यो ग्रहहरूको युतिले कि त्यसबाट तपाईँले उक्सिन धेरै गाह्रो पर्छ। त्यसकारण मेरो चाहिँ अभिमत ठ्याक्कै उल्टो रह्यो मित्र। यस्तो पेसा रोजगार व्यवसाय जसले तपाईँलाई छिट्टो छिट्टो चाहिँ आफ्नो आयको स्थितिलाई तलमाथि गरिरहन्छ, यस्तो फ्लक्चुएसन दिलाउने यस्तो सेयर चिट्ठा जस्तो विषयमा तपाईँ प्रवेश नगर्नुहोस्।